हुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, हामी वचनतर्फ जानेछौँ र आजको वचनको शीर्षक छ आत्मा र शरीरको बीचको सम्बन्ध, अर्थात् अलौकिक र लौकिक शरीरको बीचको सम्बन्ध, आत्मा र शरीरको बीचको सम्बन्ध। यी दुई ध्रुवहरू हुन्। यी एउटा आत्मा एउटा ध्रुव हो भने अनि शरीर पनि एउटा ध्रुव हो। यी दुई ध्रुवको बीचमा मिलन हुन गाह्रो हुन्छ, यो असम्भव कुरा। आज यो दुईटाको बीचको सम्बन्ध कस्तो हुन्छ त? यी दुईटाको बीचको खाडल कस्तो छ है? आज हामी यसको बारेमा परमेश्वरको वचन हेर्नेछौँ। परमेश्वरले मानिसलाई बनाउनुभन्दा अघि चराचर जगत बनाउनु भयो, सबै कुराको सृष्टि परमेश्वरले गर्नुभयो। अनि अन्तिममा, सृष्टिको अन्तिममा मानिसलाई बनाउनु भयो। उहाँले आफ्नो स्वरूपमा जमिनको माटोबाट आफ्नो स्वरूपमा परमेश्वरले मानिसको सृष्टि गर्नुभयो। त्यतिखेर त्यो माटोबाट बनेको मानव, त्यसभित्र विचार पनि थियो, इच्छा पनि थियो, चाहना पनि थियो, आकाङ्क्षा पनि थियो, अनि त्यसभित्र सांसारिक अभिलाषा पनि थियो, रिस पनि थियो, लोभ पनि थियो। सारा कुरा मानवमा हुनुपर्ने कुराहरू त्यो मूर्तिभित्र थियो, त्यो माटोको मान्छेभित्र सबै कुरा थियो। तर एउटा कुरा थिएन, जीवितपना थिएन, जीवित थिएन। सबै थियो तर मृत थियो, सबै कुरा मृत थियो। अनि परमेश्वरले त्यसलाई जीवन दिनको लागि माथिबाट जीवनको सास फुकिदिनु भयो। हामी सबैलाई थाहा छ, यो वचन हामी सबैले सुनेको वचन हो। जीवनको सास फुकिदिनु भयो र मानिस जीवित भयो। अनि त्यतिखेर मानिस मात्रै जीवित भएन, मानिसभित्रको परमेश्वर मन नपराउने, परमेश्वरप्रति कहिल्यै पनि मन नपराउने सांसारिक अभिलाषा पनि जीवित भयो, लोभ पनि जीवित भयो, अनि विभिन्न विचारहरू जीवित भयो, अनि आकाङ्क्षाहरू जीवित भयो, इच्छाहरू जीवित भयो, अनि परमेश्वरलाई मन नपर्ने कुराहरू पनि त्यतिखेर हाम्रो मानव, त्यो मानवमा मानव जीवित हुँदा चाहिँ सबै कुरा जीवित भयो। र आज जब यसरी एउटै मानिसमा त्यही परमेश्वरले जीवन दिनुभयो, त्यही परमेश्वरले आफ्नो सक्कलमा बनाउनु भयो, अनि त्यही परमेश्वरले जीवन दिएर उसलाई जीवित बनाउनु भयो, अनि त्यो दिएको जीवनभित्र पनि परमेश्वरलाई तिरस्कार गर्ने वस्तुहरू मानिसमा रह्यो, जन्म भयो, त्यसले पनि जीवन पायो। सांसारिक अभिलाषा त्यसको पनि जन्म भयो, त्यसले पनि जीवन पायो। अनि अन्तिममा आज पनि संसारको अभिलाषा र आत्मिक अभिलाषाको बिचमा टकराव हुन्छ, सङ्घर्ष हुन्छ है, मुठभेड हुन्छ। अनि हामी आज संसारको अभिलाषा बोकेर पनि हिँड्छौँ र आत्मिक अभिलाषा पनि हामीले सम्हाल्नुपर्छ। अनि यो दुईटैको बिचमा एउटा सङ्घर्षरत एउटा विश्वासी दिन दिन सङ्घर्ष गरेर अगाडि बढ्छ। आज तपाईँ र म पनि यो सङ्घर्षरत जीवनमा हामी अगाडि बढिरहेका छौँ। हामीभित्र यी दुईवटा ध्रुवहरू छन्, उत्तरी ध्रुव र दक्षिणी ध्रुव। यी एक आपसमा मिल्दैनन्। त्यतिखेर परमेश्वरले मानिसलाई जीवित बनाउँदा त्यो आकाङ्क्षाहरू पनि, त्यो अभिलाषाहरू पनि जीवित भएको थियो। त्यसले गर्दा आज ती कुराहरूले परमेश्वरको विरुद्धमा काम गर्छ। त्यो चाहिँ हामीभित्रै छ र हामी ती दुईवटा शक्तिको बिचमा सङ्घर्ष गरेर आफ्नो जीवनलाई चलाउने काम गर्छौँ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यसरी भन्छ, यो उत्पत्तिको किताब 1 अध्यायको 27 पद म पढ्छु है। यहाँनिर यसरी लेखेको छ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा बनाउनु भयो, सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नो सक्कलमा बनाउनु भयो। आफ्नो नाक जहाँ थियो त्यहीँ बनाउनु भयो, कान जहाँ थियो त्यहीँ बनाउनु भयो, आँखा जहाँ थियो त्यहीँ बनाउनु भयो, विवेक, ज्ञान, बुद्धि, विवेक सबै कुरा परमेश्वरले आफ्नो सक्कलमा बनाउनु भयो। अनि परमेश्वरले यति प्रेम गरेर बनाउनु भयो अनि जीवनको सास फुकेर उसलाई जीवित बनाइदिनु भयो। जीवित हुँदाखेरि उसभित्र परमेश्वरलाई मात्रै मनपर्ने विशेषताहरू चाहिँ थिएन। संसारबाट बनिएको हुनाले संसारको अभिलाषा पनि उसँग भरिभराउ भएर जीवित भएको थियो। अनि आज हामी देख्छौँ है, आज हामी धेरै ठाउँमा देख्छौँ कि पहिलो प्राथमिकता त परमेश्वरलाई आत्मिक अभिलाषा नै पहिलो प्राथमिकतामा राख्नुपर्छ। हामी सबैले भन्छौँ, परमेश्वरको वचनले भन्छ, हामी सबैलाई थाहा छ, हामी सबैलाई राम्ररी थाहा छ कि मानिसले जहिले पनि पहिलो प्राथमिकतामा परमेश्वरलाई राख्नुपर्छ। अर्थात् आत्मिक अभिलाषा चाहिँ पहिलो प्राथमिकतामा हुनुपर्छ एउटा विश्वासीको भन्ने कुरा हामी सबैलाई थाहा हुँदा हुँदै पनि हामी धेरैपल्ट सांसारिक अभिलाषालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्छौँ है। धेरैपल्ट यस्तो हुन्छ। अनि यहाँनिर यो यस्तो भइराख्दाखेरि हामीले एउटा कुरा ख्याल गर्नुपर्छ कि हामीलाई जीवन दिनुहुने परमेश्वर हो, हामीलाई बचाउनु हुने परमेश्वर हो है, हामीलाई अनन्त अनन्तसम्म हात समाएर डोर्याउने परमेश्वर हो। अनि सबै कुरा चाहिँ हामीलाई परमेश्वरबाट आउँछ। निराशामा आशा हालिदिने पनि परमेश्वर हो, अभावमा प्रशस्तता दिने पनि परमेश्वर हो, चङ्गाई गर्ने पनि परमेश्वर हो, सबै कुरा दिने परमेश्वर भए पनि यो कुरा हामीले बुझ्दा बुझ्दै पनि कतिपल्ट चाहिँ हामी संसारको अभिलाषालाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढ्छौँ। अनि यहाँनिर यो यसको बारेमा परमेश्वरको वचनले हामीलाई भन्छ कि हामीभित्र यो दुईवटा शक्तिको जन्म भएको कारण हामी जतिखेर पनि यो सङ्घर्षमा अगाडि बढ्छौँ, तर हामी धेरै मानिसहरूले चाहिँ जहिले पनि परमेश्वरलाई पहिलो प्राथमिकतामा होइन अनि संसारको अभिलाषालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्छौँ। यहाँनिर उत्पत्तिको किताब 2 अध्यायको 7 पदले यसरी भन्छ है, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भन्छ है। आज हामीले यो कुरा मैले अघि पनि पढिसकेको छु। आजको विषय, खास विषयमा चाहिँ म प्रवेश गर्न चाहन्छु। त्यो के हो भने आज हामी यो संसारमा अभिलाषापूर्ण, हामी अभिलाषाले भरिएका हुन्छौँ। हामीले एउटा कुरा चाहिँ प्रष्टसँग बुझ्न जरुरी छ। पहिलो नम्बर त्यो के हो भने जहिले पनि सांसारिक अभिलाषा, जहिले पनि शारिरिक अभिलाषा जहिले पनि स्वार्थी हुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ है। पहिलो नम्बर त हामीले आजको वचन बुझ्नुभन्दा अगाडि यो जड कुरा बुझ्न जरुरी छ कि हाम्रो शारिरिक अभिलाषा, हामीले सांसारिक अभिलाषा जुन बोकेका छौँ त्यो चाहिँ पहिलो नम्बर सबैभन्दा स्वार्थी कुरा हो। त्यो चाहिँ स्वार्थी हुन्छ है। त्यो स्वार्थी यस अर्थमा हुन्छ, मानिसको जीवनमा शारिरिक अभिलाषा स्वार्थी हुन्छ मैले भने यो यस अर्थमा हुन्छ कि हाम्रो जीवनमा सुख, समृद्धि, प्रशस्तता है, आनन्द, मनोरञ्जन, खुसी सबै छ भने त्यो बेलामा तपाईँसँग तपाईँको शारिरिक अभिलाषा तपाईँसँग सहभागी हुन्छ, हामीसँग सहभागी हुन्छ। ऊ म खुसी हुँदा ऊ पनि खुसी हुन्छ है, म मनोरञ्जनमा हुँदा ऊ पनि मनोरञ्जनमा हुन्छ, म आनन्दित हुँदा ऊ पनि आनन्दित हुन्छ है, मलाई सुख चैन हुँदा उसले पनि त्यसमा उपभोग गरेको हुन्छ, मसँग सहभागी हुन्छ। तर याद गर्नुहोस्, जब तपाईँको मेरो जीवनमा सङ्कष्ट आउँछ, जब तपाईँ र मेरो जीवनमा रुवाबासी आउँछ, जब तपाईँ र मेरो जीवनमा बिमार आउँछ, जब तपाईँ र मेरो जीवनमा अन्यल आउँछ, तपाईँ र मेरो जीवनमा दुःख र कष्टहरू आउँछ, त्यतिखेर अघि नै तपाईँको हाम्रो त्यो संसारको अभिलाषाले हामीलाई छोडिदिइसकेको हुन्छ। हामी एक्लै भइसकेका हुन्छौँ। कसैले पनि सङ्कटकालीन अवस्थामा संसारको अभिलाषाले नडरा, म तेरो साथमा छु कहिले पनि भन्दैन। जब जब हाम्रो जीवनमा सङ्कट आउँछ तब तब हामीलाई छोडेर ऊ अलग हुन्छ। अनि हाम्रो स्मरणबाट पनि ऊ अलग भइसकेको हुन्छ। हाम्रो स्मरणमा पनि आउँदैन कि मलाई सङ्कट परेको छ, अब त्यो अभिलाषाले मलाई मेरो सङ्कटबाट मुक्ति गर्ला कि भन्ने त हाम्रो स्मरणमा पनि आउँदैन। त्यति टाढा गइसकेको हुन्छ हामीलाई जब समस्या परेको हुन्छ। तर जब हामीलाई समस्या परेको हुँदैन, हामीलाई चैन हुन्छ, सुख हुन्छ, आनन्द हुन्छ, हामी मनोरञ्जनमा हुन्छौँ। त्यो बेलामा कति कतिखेर संसारको अभिलाषा मसँग सहभागी भइरहेको हुन्छ र म खुसी हुँदा ऊ पनि खुसी भएको हुन्छ है। मैले आनन्दको उपभोग गर्दा उसले पनि आनन्दको उपभोग गरिरहेको हुन्छ, मसँग सहभागी भइरहेको हुन्छ। तर जब जब मेरो जीवनमा सङ्कट आउँछ, जब जब मेरो जीवनमा बिमार आउँछ, जब जब मेरो जीवनमा रुवाबासी आउँछ, जब जब मेरो जीवनमा अन्धकारको कामहरू आउँछ है, जब मलाई चाहिँ फिक्री आउँछ, चिन्ता आउँछ, आपत आउँछ, विपद आउँछ, त्यो बेलामा अघि नै उसले मलाई छोडेर गइसकेको हुन्छ है। अनि त्यतिखेर हाम्रो सहारा को हुन्छ? यशायाह 41:10 पद है, नडरा म तेरो साथमा छु भन्ने त परमेश्वर नै हुनुहुन्छ नि, आत्मिक अभिलाषा नै हुन्छ। त्यतिखेर हाम्रो आत्मिक अभिलाषा शक्तिशाली भएर हामीलाई सम्हाल्छ, परमेश्वरले हामीलाई सम्हाल्छ। तर हामीलाई यो कुरो थाहै हुँदैन कि म स्वार्थ, मेरो चाहिँ सांसारिक अभिलाषा चाहिँ यति स्वार्थी हुन्छ, सांसारिक अभिलाषा चाहिँ यति स्वार्थी छ, मेरो सुख र चैनमा यो सहभागी हुन्छ र मसँग टाँसिन्छ, तर दुःख आएपछि यो कहाँ भाग्छ भाग्छ, अन्तिममा त मलाई दुःखबाट सङ्कष्टबाट बचाउने त परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा हाम्रो दिमागमा आउँदैन। त्यसले गर्दा हामी धेरै धेरै प्रभुका जनहरू संसारको अभिलाषालाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ है। तर यो धोका हो। परमेश्वरको वचनले हामीलाई यसरी भन्छ है, यहाँनिर पहिलो पत्रुसको किताबमा यसरी लेखेको छ 2:11 प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि विदेशी र प्रवासी हौ भनी जानेर तिमीहरूका आत्माका विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस। आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाबाट अलग बस भन्छ परमेश्वरको वचनले। परमेश्वरलाई राम्रो थाहा छ यो छोराछोरीहरू शारीरिक अभिलाषालाई पहिलो प्राथमिकता दिन्छ, तर जुन चाहिँ तिनीहरूलाई धोका दिनको लागि झुटो हो भनेर परमेश्वरलाई थाहा छ। त्यसले गर्दा नै परमेश्वरको वचनले हामीलाई सिकाउँछ। यो पहिलो पत्रुसको किताब 2:11 हामीलाई भन्छ है, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छु कि विरोधी र प्रवासी, विदेशी र प्रवासी हौँ भनी जानेर तिमीहरूका आत्माका विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस भन्छ है। आज तपाईँ र मलाई यी वचनहरूले यसरी घचघच्याउँछ। अनि मैले आजसम्म काहीँ पनि कुनै पनि सांसारिक अभिलाषाले, शारीरिक अभिलाषाले म बिमारी भएको, आपत परेको बेलामा, मलाई मुस्किल परेको बेलामा म तेरो साथमा छु, नडरा, निरुत्साही नहो, म तेरो हात पक्रिनेछु भनेर सुनेको आजसम्म मैले छैन है। जब मेरो जीवनमा आपत्ति आउँछ त्यतिखेर त मलाई अभिलाषाले छोडेर गइसकेको हुन्छ, कुनै सहारा त्यसबाट हामीले पाउँदैनौँ। तर त्यो बेलामा अन्तिम सहारा दिने भनेको त परमेश्वरको वचनले हो। यशायाह 41:10 पदले भन्छ, नडरा, म तेरो साथमा छु, हतोत्साही नहो, म तेरो परमेश्वर हुँ। आज हामीलाई यति धेरै प्रष्ट रूपमा परमेश्वरको वचनले संसारको अभिलाषा भन्दा परमेश्वरप्रतिको अभिलाषा चाहिँ महान कुरा हो भन्ने कुरा थाहा दिन्छ, अर्थात् हामीलाई सिकाउँछ। यहाँनिर भजन सङ्ग्रहको किताब 107:19 पद यहाँनिर म पढ्छु है। भजन सङ्ग्रहको किताब 107:19 यसरी लेखेको छ, तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुटाउनु भयो। आज कुनै पनि अभिलाषाले आपदबाट छुटाउँदैन। हाम्रो जीवनमा आपद आउनुभन्दा अगाडि नै उसले हामीलाई छोडेर ऊ हिँडिसकेको हुन्छ, यति टाढा गइसकेको हुन्छ, हाम्रो मन मस्तिष्कमा पनि त्यो कुरा आउँदैन कि मैले खुसी र आनन्दमा त शारीरिक अभिलाषालाई सँगै च्यापेको थिएँ, अहिले दुःख पर्दा त खै अभिलाषा भनेर हामी पनि सोच्दैनौँ कि हाम्रो दिमागबाट पनि त्यो निस्केर गइसकेको हुन्छ, यति टाढा गइसकेको हुन्छ। त्यो बेलामा तपाईँ र मलाई सम्हाल्ने त परमेश्वर हुनुहुन्छ। तर त्यो अन्तिम र सङ्कटकालीन बेलामा परमेश्वरले हामीलाई सम्हालिराखेको हुन्छ र पनि हामी सांसारिक अभिलाषालाई पहिलो प्राथमिकतामा राखेर हिँड्छौँ। यदि यसरी हिँड्छौँ भने यो चाहिँ धोका हो। अनि यहाँनिर परमेश्वरको वचनले हामीलाई यो कुराहरू एकदम राम्ररी सिकाउँछ है। अनि यहाँनिर शारीरिक अभिलाषा हाम्रो खुसीमा आनन्द हुने कुरा हो, हाम्रो मनोरञ्जनमा है, हामीलाई प्रशस्त हुँदा, हामीलाई सबै कुराको पर्याप्तता हुँदा, हामी सबै कुरामा हामी प्रशस्त भएर जाँदा आनन्द र सुखमा हामीसँग रमाउने, हामीसँग रहने, हाम्रो साथमा रहने चाहिँ शारिरिक अभिलाषा हो। मैले अघि नै भनिसकेँ, जब जब दुःख आउँछ यसले हामीलाई छोडिसकेको हुन्छ। त्यसकारण पनि शारिरिक अभिलाषा चाहिँ स्वार्थी हुन्छ है। त्यसकारण पनि शारिरिक अभिलाषा चाहिँ स्वार्थी हो। यहाँनिर यो कुरालाई राम्ररी बुझाउनको लागि म तपाईँहरूको बिचमा एउटा उदाहरण पनि राख्न चाहन्छु, जुन उदाहरणबाट यो कुरो चाहिँ हामीले प्रष्टसँग बुझ्न सक्छौँ कि यो शारिरिक अभिलाषाले मानिसहरूलाई कसरी पागल बनाउँछ, शारिरिक अभिलाषाले मानिसहरूलाई कसरी बेजमान बनाउँछ है, शारिरिक अभिलाषाले कसरी मान्छेलाई जोक्कड बनाउँछ। आज एउटा उदाहरण सहित म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँनिर भजन सङ्ग्रहको किताब पहिला म एक पद पढ्छु। भजन सङ्ग्रहको किताब 46 को 1 पदमा यसरी लेखेको छ, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। सङ्कष्टमा सधैँ हाजिर रहने परमेश्वर हुनुहुन्छ है। अभिलाषा होइन, संसारको अभिलाषा हाम्रो सङ्कष्टमा सधैँ हाजिर हुँदैन। सङ्कष्ट आउनुभन्दा 2 दिन अघि नै भागिसकेको हुन्छ हाम्रो जीवनबाट। तर यहाँनिर भजन सङ्ग्रहको किताबले भन्छ है, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भनेर भन्छ। प्रभुमा प्रियहरू, एउटा परिवारमा एउटा मान्छे धनी थियो, अनि ऊ धनी पनि थियो र असाध्यै लोभी पनि थियो। उसलाई लोभ धेरै लाग्थ्यो अनि उसँग सम्पत्ति पनि थियो, धनी पनि थियो। एक दिन उसलाई नरिवल खान मन लाग्यो है, उसलाई एक दिन नरिवल खान मन लाग्यो, तर बजारमा गएर किनेर ल्याउने उसको हैसियत त छ, तर लोभले गर्दा ऊ किन्न सक्दैन है। नरिवल खान चाहिँ धेरै मन परेको छ, तर ऊ किन्न सक्दैन। एक दिन नरिवल खान मन लागिराखेको छ, एउटा बाटोमा ऊ यात्रा गरेर हिँड्दै थियो, हिँड्दै थियो, हिँड्दै जाँदाखेरि बाटोको छेउमा एउटा ठुलो अग्लो न अग्लो नरिवलको रुख देखेछ। अनि एकदमै अग्लो टुप्पामा चाहिँ नरिवल फलेको रहेछ। अनि त्यो नरिवलमा चाहिँ उसले सोच्यो, अब म यो नरिवलमा चढ्छु र यसबाट नरिवल झार्छु र म खान्छु। यो कसको नरिवल हो है, मान्छेहरू त घर छेउछाउ छैन, कसैले देख्दैन होला भनेर म छिटै चढ्छु र झार्छु अनि म खान्छु भनेर त्यो ऊ चाहिँ त्यो नरिवलको रुखमा चढ्यो। धेरै दुःखले चढ्यो, धेरै दुःखले चढ्यो, धेरै अग्लो थियो। जब नरिवलको टुप्पामा पुग्यो, फलमा हात लगायो है, फलमा हात लगाउने बित्तिकै उसको मुन्टो उँधो फर्कियो र उँधो उसले जमिनतिर हेर्दाखेरि एकदमै माथि गएकोले गर्दाखेरि उसको शरीर काम्न थाल्यो, थरर काम्न थाल्यो। उसले समाएका हातहरू सबै गल्न थाले, ऊ झर्न आँट्यो। त्यतिखेर उसलाई ठुलो सङ्कट आयो, ठुलो आपत्ति आयो है। अनि उसले आफ्नो ईश्वरलाई लास्टमा त, सङ्कटमा त है, सङ्कटमा त जसले पनि परमेश्वरलाई सम्झिन्छ। अनि अन्तिम अवस्थामा जब उसको हात गोडाहरू लुलियो, त्यो नरिवलको रुखबाट झरिने स्थिति भएपछि उसले आफ्नो भगवान्लाई अर्थात् उनीहरूको के थियो है ईश्वर, त्यसलाई सम्झ्यो र उसले के भन्यो भने, हे ईश्वर, मलाई आज यो नरिवलको टुप्पाबाट बचाउनुहोस्। म यदि बचेर तल झरेँ भने म तपाईँलाई एउटा कालो बोको काटेर भोग दिन्छु भन्यो। अनि त्यति भनेपछि उसको मनमा अलिकति आत्मबल पनि बढ्यो अनि अलिकति समाउन पनि सक्यो। आत्मबल बढ्यो, अलिकति समाउन सक्यो है। त्यहाँबाट नरिवल टिपेर भुइँमा झार्यो, त्यहाँबाट हल्का हल्का एकदमै दुःखले दुःखले ओर्लियो। जब बिचमा आएर समाइराखेको छ रुख, ठुलो सास फेरेर भन्यो, हे भगवान्, म यतिसम्म त बाँचेँ, अब आधी त आइपुगेँ है, अब खसी त किन र म एउटा भाले चाहिँ चढाउँछु भन्यो है, एउटा भाले चाहिँ चढाउँछु भन्यो। त्यति भनेर फेरि झऱ्यो। अनि ठ्याक्क भुइँमा आइपुगेपछि चाहिँ उसले के भन्यो भने, हे भगवान्, किन भाले पनि चाहिएर, आखिरी म बाँची गएँ, अब मैले भनिहालेँ एउटा अन्डा चाहिँ चढाउँछु भन्यो है, एउटा अन्डा चाहिँ चढाउँछु भनेर नरिवल टिपेर ऊ आफ्नो बाटो लाग्यो। आज यो अभिलाषा है, यो नरिवल खाने अभिलाषा अनि त्यो मानिसभित्र भएको लोभको आकाङ्क्षा है, अनि त्यो सबै कुरा चाहिँ सांसारिक कुराले चाहिँ मानिसलाई हेर्नुहोस् त कस्तो बेजमान बनाउँछ है। मानिसलाई संसारको अभिलाषाले कस्तो पागल बनाउँछ। पहिला सङ्कट हुँदाखेरि टुप्पामा उसले जे भनेको थियो बिचमा आएपछि परिवर्तन भयो। मानिसलाई यसरी उसले पागल बनाउँछ, परिवर्तन छिन छिनमा परिवर्तन गराउँछ है। त्यस पछाडि जमिनमा आएपछि उसको पूर्ण रूपले सबै कुरा परिवर्तन भएर अन्तिममा अन्डामा उसले कुरा पुर्यायो है। आज तपाईँ र मलाई सबैभन्दा बेजमान बनाउने, सबैभन्दा पागल बनाउने संसारको अभिलाषा हो, शरीरको अभिलाषा हो। यो क्षणिक हुन्छ है। मैले अघि नै भने यो अभिलाषाले हामीलाई हाम्रो सुखमा, समृद्धिमा, प्रशस्ततामा, मनोरञ्जनमा, खुसीमा ऊ हाम्रो बिचमा सहभागी हुन्छ। ऊ हामीसँग खुसी हुँदा ऊ पनि खुसी हुन्छ, ऊ हामी नाच्दा ऊ पनि नाच्छ। तर जब जब त्यही मानिसको जीवनमा सङ्कट आउँछ, ऊ निस्केर 3 दिनको बाटो टाढा भागिसकेको हुन्छ। अनि मानिस के हुन्छ, अनि सङ्कट आएपछि चाहिँ फेरि परमेश्वरलाई उसले सम्झिन्छ है। आज त्यसले गर्दा तपाईँ र मेरो जीवनमा यो मानव कमजोरी पनि हो। तपाईँ र मेरो जीवनमा हामीले बुझ्नै पर्ने कुरा के हो भने हाम्रो सुखमा, आपत्ति, हाम्रो सुखमा, समृद्धिमा, मनोरञ्जनमा, खुसीमा, प्रशस्ततामा, निरोगितामा परमेश्वरसँग रहने। अनि त्यसरी रह्यो भने त्यो सबै आकाङ्क्षा परमेश्वरमा राखियो भने आपदमा, विपदमा, सङ्कटमा है, अभावमा पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हामीलाई धेरै ठाउँमा परमेश्वरको वचनले नडरा म तेरो साथमा छु भनेको छ है। आज संसारको अभिलाषाले काहीँ पनि एक शब्द नडरा म तेरो साथमा छु भन्दैन, तर पनि हामी पहिलो प्राथमिकतामा संसारकै कुरालाई राख्छौँ भने यो हाम्रो मूर्खता हो। त्यसले गर्दा यसबाट बच्नुपर्छ है। हामी मानवहरू यति कमजोर हुन्छौँ नि, यति कमजोर हुन्छौँ। उदाहरणको लागि अहिले म एउटा यो भवनमा बसेको छु, यो चर्चको भवन हो। यहाँनिर जब पश्चिमबाट ठुलो हावाहुरी चल्यो भने म यो खिड्कीहरू सब लगाउँछु है, म भित्र सुरक्षित भएर बस्छु। जब यो भवन चाहिँ हलिन थाल्यो भने, उड्नु थाल्यो भने म यसको बिचको एउटा ठुलो पिल्लर छ, त्यो पिल्लरको सहारामा बस्छु है। अन्तिममा यति ठुलो हावाहुरी आयो, त्यो पिल्लर पनि हल्लिन थाल्यो भने मात्रै म प्रभु भन्छु है। नत्र भने संसारको सहारामा, संसारको भरोसामा हामी धेरै भरोसा गर्छौँ, तर अन्तिममा त अन्तिम सहारा त परमेश्वर हुनुहुन्छ। यदि अन्तिम सहारा परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा भएपछि चाहिँ हामीले पूर्ण रूपले शरीरको अभिलाषालाई पहिलो प्राथमिकतामा राख्ने होइन, परमेश्वरको अभिलाषालाई पहिलो प्राथमिकतामा राख्नु चाहिँ बुद्धिमानी हुन्छ। यहाँनिर यो वचनले हामीलाई यसै गरी भन्छ। म अन्तिममा एउटा वचन पढ्नेछु। यहाँनिर पहिलो यूहन्नाको किताब 2 अध्यायको 16 पदले लेखेको छ है। यहाँनिर यसले लेखेको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। यी सबै अभिलाषा संसारबाट आएका हुन्। मैले अघि नै भने, परमेश्वरले माटोको बनाउने बित्तिकै यी सबै अभिलाषाहरू चाहिँ भरिभराउ थिए, तर परमेश्वरले जीवनको सास फुकिदिएपछि मात्रै यी जीवित भए। र आज जब उनी परमेश्वरले जीवित पार्नुभयो अनि परमेश्वरकै विरुद्धमा यी सांसारिक अभिलाषाहरू हामीभित्र अहिले पनि छन्। तर हामीले यति कुरा बुझ्न जरुरी छ कि यो अभिलाषाले तपाईँ र मेरो सङ्कटमा सहायता गर्दैन। अन्तिम सङ्कटमा मानिसलाई सहायताको जरुरी पर्छ, खुसी र आनन्दमा कसैको पनि जरुरी पर्दैन। त्यही सङ्कटमा चाहिँ 3 फिट छोडेर पर पुगिसक्ने है सांसारिक अभिलाषालाई पहिलो प्राथमिकतामा राख्नु भनेको हामी चाहिँ बुद्धिमानी मान्छे होइन। त्यसले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई सफासँग भन्छ है, हामीलाई परमेश्वरको वचनले ढाढस दिएर भन्छ। जब जब भजन सङ्ग्रह 107 को 19 र 20 पदमा नडरा है, अनि सङ्कटमा परेको बेलामा मलाई पुकार, म तिमीहरूलाई सहायता गर्नेछु, म तँलाई चङ्गाई गर्नेछु भनेर परमेश्वरको वचनले चाहिँ हामीलाई ढाढस दिन्छ। परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ अनि परमेश्वरको वचनमा हामीलाई भरोसा हुन्छ। तर संसारको अभिलाषामा हुँदैन। संसारको अभिलाषाले त हामीलाई छोडेर गइसकेको हुन्छ। त्यसले गर्दा प्रभुमा प्रियहरू, हामी प्रभु येशूलाई विश्वास गर्ने परमेश्वरका जनहरू पहिलो नम्बर चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकतामा राखेर अनि दोस्रो तेस्रो प्राथमिकतामा संसारका कुराहरू राख्नुपर्छ। संसारका कुराहरूसँग सरोकारै नराख्ने भन्ने कुरा होइन है, तर पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्छ अनि दोस्रो प्राथमिकतामा चाहिँ संसारका कुराहरूलाई पनि राख्नुपर्छ। यो कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँछ। हुन्छ, परमेश्वरको वचनले तपाईँहरू सबैलाई आशिष गरेको होस्। विशेष गरेर यस्तो वचनहरू तपाईँहरूलाई सुन्न मन लाग्छ यदि भने यी वचनहरू, यस्तै वचनहरू मैले मेरो युट्युब च्यानलमा पनि धेरै राखेको छु। तपाईँहरू त्यहाँ गएर विभिन्न विषयमा राखेका ती वचनहरू पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, त्यो सुनेर तपाईँहरूले सुधार्नुपर्ने ठाउँहरूमा कहाँ कहाँ छ, मेरो त्रुटिहरू पनि हुनसक्छ, त्यो कमेन्ट बक्समा तपाईँहरूको सन्देश पनि लेखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। सबलाई जय मसीह। धन्यवाद।